के साथीहरू, तपाईहरु पनि पेपल एकाउन्ट बनाउनु भएको छ, कुनै प्लेटफर्महरूबाट पैसा विथड्र गर्नु भएको छ पेपल एकाउन्टमा र तपाईहरु पेपल एकाउन्टमा पैसा विथड्र त गर्नु भएको छ तर पेपल एकाउन्टबाट ब्याङ्क एकाउन्ट कसरी जोड्ने र ब्याङ्क एकाउन्टमा पैसा विथड्र गर्नु भएको छ र कति साथीहरूले कमेन्ट सेक्सनमा भन्नुभएको छ कि पेपल एकाउन्टमा ब्याङ्क एकाउन्ट कसरी एड गर्ने र त्यसपछि पैसा कसरी विथड्र गर्ने, त्यो कमेन्टहरू धेरै धेरै साथीहरूले भन्नुभएको छ र आज सम्पूर्ण कमेन्टहरूको रिप्लाई यो भिडियो मार्फत दिनेछु र लाइभ प्रुफ तपाईहरुलाई सिकाउने र हेराउने छु कि पेपल एकाउन्टमा कसरी हामीले ब्याङ्क एकाउन्ट एड गर्ने र पैसा पेपल एकाउन्टमा भएको पैसा सम्पूर्ण कसरी विथड्र गर्न सकिने सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु। सो तपाईहरुको लागि आजको भिडियो धेरै बेस्ट र इन्ट्रेस्टिङ हुनेवाला हो। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने साथीहरू तपाईहरु फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु कि आफ्नो पेपल एकाउन्टबाट कसरी पैसा विथड्र गर्ने र कहाँबाट ब्याङ्क एकाउन्ट सेटअप गर्ने। सो साथीहरू, सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजर ओपन गर्दैछु। यहाँ हेर्नुहुन्छ, म क्रोम ब्राउजरलाई ओपन गरेँ र ओपन गरिसकेपछि साथीहरू यहाँ सर्चमा लेख्दैछु पेपल युएई। यहाँ हेर्नुहुन्छ, तपाईहरुमा हुँदैन भने तपाईहरु लेख्नुहोला पेपल युएई, जस्तो कि मेरो यहाँ हेर्नुहुन्छ स्क्रिनमै लेखेको छ है। सो त्यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको तपाईहरुमा हैन खालको वेबसाइट आउँछ र त्यो वेबसाइटमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू जसले पेपल एकाउन्ट क्रिएट गरिसकेछ त्यसले लगइन गर्नु पर्यो। जसले पेपल एकाउन्ट बनाउनु भएको छैन त्यसले के गर्नुपर्छ, साइन अप। मैले पेपल एकाउन्ट क्रिएट गरिसकेको छु भने मैले लगइन गर्दैछु है। सो मैले लगइन गरेँ साथीहरू। लगइन गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मेरो जिमेल एकाउन्ट आइसकेछ र मलाई यहाँ पासवर्ड मात्र हाल्नुपर्छ र मेरो पेपल एकाउन्ट ओपन भएर आइहाल्छ। सो मैले पासवर्ड हाल्दैछु है। सो साथीहरू मैले पासवर्ड हालिसकेको छु र अब म लगइनमा क्लिक गरेँ है। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मेरो सेभ बन्दैछ पासवर्ड हैन र मैले नेक्स्ट गर्दैछु। नेक्स्टमा अब नेक्स्ट गरिसकेपछि साथीहरू मेरो पेपल एकाउन्टमा जुन जिमेलबाट इमेल एकाउन्टबाट खोलेछु त्योमा पासवर्ड गएको होला, त्यो पासवर्ड यहाँ हाल्नुपर्छ र त्यसपछि लगइन हुन्छ। सो तपाईहरुमा पनि यस्तै गएको होला र मेरोमा आइसकेछ र म अब त्यो पासवर्ड म यहाँ राख्दैछु है। सो साथीहरू मैले त्यो कोड राखिसकेको छु र राखेर त्यसमा सबमिट गरिसकेँ र यस्तो खालको इन्टरफेस आउँछ। हेर्नुहुन्छ भने मेरो पेपल एकाउन्टमा बढी पैसा छैन, यहाँ हेर्न सक्नुहुन्छ न डलर न पैसा मात्र युएसए डलर छ है। सो अब मलाई के गर्नु पर्यो साथीहरू, ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। ट्रान्सफर गर्नु पर्यो भने यहाँ हेर्नुहुन्छ bank account, link of bank account छ र लिङ्क अफ कार्ड छ। त मैले लिङ्क अफ ब्याङ्क एकाउन्टमा क्लिक गरेँ। अब क्लिक गरिसकेपछि साथीहरू मैले तपाईँहरूलाई भनिसकेको छु कि जुन देशबाट तपाईँले, जुन कन्ट्रीबाट तपाईँले पेपल एकाउन्ट बनाउनु भएको छ त्यही कन्ट्रीमा एभाइलेबल छ त्यो पैसा त्यो ब्याङ्कमा ट्रान्सफर हुन्छ। जस्तै कि म मलेसियाबाट गरेछु भने त्यो मलेसियामै ट्रान्सफर हुन्छ है। त्यसो साथीहरू यहाँ हेर्दै हुनुहुन्छ अब ब्याङ्क तपाईँको खाता तपाईँलाई हैन डेबिट कार्ड क्रेडिट कुन ब्याङ्कमा तपाईँको खाता चलिरहेछ। जस्तै मेरो मलेसिया छ भने मेरो मे ब्याङ्क छ, त मैले मे ब्याङ्कको नाम लेख्नु पर्यो, एकाउन्ट नम्बर लेख्नु पर्यो। तपाईँको हैन पर्सनल एकाउन्ट हो हैन, अब यहाँ एकाउन्ट नेम भन्दैछ, तपाईँको पर्सनल एकाउन्ट हो खाता हो भने पर्सनलमा अथवा बिजनेस हो भने त्यो बिजनेसमा लगाउनु पर्छ है। सो साथीहरू मैले ब्याङ्कको लिङ्क गर्दैछु है। जस्तै अब मेरो मे ब्याङ्क हो भने मैले मे ब्याङ्क लेख्दैछु है। सो साथीहरू मैले सब थोक हैन एड गरिसकेको छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क नाम त्यहाँ सेलेक्ट गर्नुहुन्छ भने तपाईको एमइपिएस ब्याङ्क रुटिङ कोड आफै आइदिन्छ। जस्तै कि मेरोमा आइहाल्यो, मलाई दिनु पनि परेन, आवश्यक परेन है। सो तपाईहरु जुन सेलेक्ट गर्नुहुन्छ त्यसको हैन रुटिङ कोड आफै आइदिन्छ हैन। र यहाँबाट तपाईको कुन ब्याङ्क एकाउन्ट हो, बिजनेस हो कि पर्सनल हो, सो तपाईहरु यहाँ सेलेक्ट गरिहाल्नु होला र यहाँबाट लिङ्क your ब्याङ्कमा क्लिक गर्नुहोला। सो मैले लिङ्क your ब्याङ्कमा क्लिक गर्दैछु, यहाँ चेकिङ भइरहेछ र अब म यहाँ डनमा क्लिक गरिदिएँ। अब चेकिङ भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। सो साथीहरू मेरो हैन मे ब्याङ्क एड भइसकेछ र तपाईहरुलाई मैले ब्याङ्क कसरी एड गर्ने, आफ्नो ब्याङ्क पेपल एकाउन्टमा मैले तपाईँलाई हेराइसकेको छु। अब म तपाईँहरूलाई ब्याङ्कमा अब पैसा ट्रान्सफर गर्नु पर्यो भने, सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो यति छ। अब एड मनी छ र ट्रान्सफर मनी छ, त मैले ट्रान्सफर मनीमा क्लिक गरेँ। बढी त मेरो पैसा छैन। सो साथीहरू मैले ट्रान्सफर मनीमा क्लिक गरिसकेको साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो पैसा ब्यालेन्स कति आउँछ भने यति 9.9 युएसए डलरको तपाईँको 3 रुपियाँ उसले फी ट्रान्सफर फी काट्ने गर्छ। बुझ्नुभयो साथीहरू? ट्रान्सफर टाइपिकली 2 or 3 days मतलब जान्छ। र तपाईँहरूको सब थोक यहाँ रेट पनि हेराइदिएको छ कि त एक युएसए डलर एक्सचेन्ज गरियो भने 4.31 युएसए डलर दिन्छ र यो आर्गेट यति 35.90 सेन्ट मैले रिङ्गेट मैले पाउँछु। सो मैले ट्रान्सफर गर्नु पर्यो भने साथीहरू यहाँ ट्रान्सफरमा क्लिक गर्नुपर्छ र क्लिक गरिसकेको साथीहरू मेरो होइन 9 डलर मात्रै छ पेपल एकाउन्टमा, त्यही भएर मेरो ट्रान्सफर भइरहेको छैन। किनकि भन्दैछ पेपल एकाउन्ट यत्तिकै जिरो ब्यालेन्स राख्नुहुन्छ भने होइन तपाईँको पेपल एकाउन्ट माइनसमा जान सक्छ, जहाँ मतलब माइनसमा होइन उसमा होइन माइनसमा जान्छ है। सो खाता तपाईँको माइनसमा चल्छ, त्यही भएर मेरो 9 डलर मात्र छ, त्यही भएर मेरो ट्रान्सफर भइरहेको छैन। बुझ्नुभयो साथीहरू? यदि तपाईँहरूको 9, 20 डलर 30 डलर छ भने तपाईँले मजाले विथड्र गर्न सक्नुहुन्छ र केही रकम राख्नुपर्छ पेपल एकाउन्टमा। र कसरी पेपल एकाउन्टमा ब्याङ्क एकाउन्ट सेटअप गर्छ म तपाईँहरू सम्पूर्ण तरिका सिकाइसकेको छु। र यस्तै गरी तपाईँमा होइन 9, 10, 20, 25, 30 डलर छ भने तपाईँहरू मजाले विथड्र गर्न सक्नुहुन्छ। र पेपल एकाउन्टमा खाता कसरी एड गरियो, जस्तै कि मेरो ब्याङ्क एकाउन्ट पुरै आइसकेको छ होइन, मे ब्याङ्क छ भने सम्पूर्ण तरिका मैले सिकाइसकेको छु। यस्तै गरी तपाईँहरू मे ब्याङ्क एड गरेर गर्नुहोला है। सो साथीहरू म तपाईँहरूलाई सम्पूर्ण तरिका सिकाइसकेको छु कि कसरी पेपल एकाउन्टमा ब्याङ्क एकाउन्ट कसरी एड गरिन्छ र डेबिट कार्ड कसरी एड गरिन्छ, सम्पूर्ण तरिका मैले सिकाइसकेको छु। र त्यसपछि साथीहरू तपाईँहरूको ब्यालेन्स कति छ, जस्तै कि मेरोमा 9 डलर मात्र छ, त्यही भएर मेरो ब्यालेन्स लिमिट हुन्छ कि ट्रान्सफर गर्ने लिमिट हुन्छ यति, जस्तै कि 10 डलरभन्दा माथि जति भयो त्यतिबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यस्तै तरिकाले आफ्नो पेपल एकाउन्टमा ब्याङ्क खाता र डेबिट कार्ड एड गर्न सक्नुहुन्छ र पेपल एकाउन्टमा तपाईँहरू जति बढी पैसा भयो तपाईँमा त्यति पैसाहरू तपाईँले विथड्र गर्न सक्नुहुन्छ मजाले। बुझ्नुभयो साथीहरू? सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियो लाइक सेयर जरुर गर्नुहोला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।